7 सालको हूलचाल। पाका मानिसहरू मलाई सुनाउँथे, 2007 सालमा नेपालमा प्रजातन्त्र आयो रे। त्यही प्रजातन्त्र आउँदाखेरिको हूलचालको बीचमा मेरो मानसिक जीवन सुरु भएको हो। 7 साल अघिका सम्झनाहरू मेरो मनमा कति पनि छैनन्। मेरा सुकसुकाउँदा आँखा हेर्दा मेरी आमाका मनमा हर्ष र गर्वका भावना उब्जिन्थे होलान्। 7 साल अघि आमाका तिनै भावनामा म बाँचेको थिएँ। छोरो हुर्केर यस्तो होला, छोरो हुर्केर उस्तो होला, छोराले आफ्ना लागि यस्तो गर्देला, छोराले आफ्ना लागि उस्तो गर्देला भन्ने मनचिन्ते कल्पनाका तरङ्गहरू आमाको हृदयमा सलबलाउँथे होलान्। आमाको कल्पनाका तिनै तरङ्गहरूमा बाँचेको थिएँ म। घाम र पानी, भोक र रोग व्याधिबाट कष्टसाथ मलाई बचाउँदा मेरी आमाका हृदयमा हुने आनन्दमा म बाँचेको थिएँ 7 साल अघिसम्म। आमा बितिन् र 7 साल अघिको मेरो जीवन पनि मेरी आमासँगै बितेर गयो। मसँग ती दिनका सम्झनाहरू केही रहेनन्। मेरी आमासँगै ती सबै सधैँका लागि बिदाबारी भएर गए। यसरी 7 सालको हूलचालको बीचमा मैले अनुभूत गर्न सक्ने मेरो जीवन सुरु भयो। त्यो हूलचालका सम्झनाहरूको तरेली मेरो मनमा अझै ताजै छ। मैले अझै नबिर्सेका मेरो जीवनका सबभन्दा पुराना सम्झना आखिर तिनै त हुन्। 7 सालको हूलचाल मेरो जीवनमा भयङ्कर विस्फोट भएर आयो र त्यसले मेरो चित्तमा कहिल्यै नबिर्सने छाप छाडेर गयो। 7 सालको घटनाको चित्र मेरो मनका आँखा अगाडि अझै छर्लङ्गै देखिन्छ। त्यसैले मलाई भन्न मन लाग्छ, म 7 सालको सन्तान हुँ। अतीततिर फर्केर गम खाँदा अहिले म बुझ्छु, हामीलाई प्रजातन्त्रको उज्यालो ल्याइदिन वीर गङ्गालाल फाँसीमा चढेछन्, जोशिला धर्मभक्तले छातीमा ताता गोली थापेछन्, मायालु दशरथ चन्दले आगो निलेछन्, ज्ञानी शुक्रराजले हाम्रो चैनका लागि जीवन आहुति दिएछन्। यता राजधानी काठमाडौँमा जनआन्दोलनको मसाल बलेछ अनि राजा त्रिभुवन भागेर दिल्ली गएछन्। राजगद्दी खाली भएछ अनि राजा बिनाको राजमा गाउँ गाउँसम्म हूलचाल सुरु भएछ। अनगिन्ती डाँडा काँडा पहाड र तराई छिचोल्दै हूलचाल सुदूर पूर्वको मेरो विकट गाउँसम्म पनि पुगेछ। पाँचथर जिल्लाको सुबाङ गुरुङ छाप भन्ने मेरो गाउँसम्म। अनि मेरो गाउँठाउँमा राई लिम्बूहरूले राजा बिनाको राज्यमा तरवार उजाएछन्। ती तरवार बाहुन छेत्रीका गर्दनमाथि उजाएका थिए रे। जन्मले म बाहुनको छोरो, मेरो कलिलो गर्दनमाथि पनि ती तरवार उठेका थिए रे। टाठा बाठा बाहुन छेत्री मुखिया र डिट्ठा बिचारीहरूले सोझा सिधा राई लिम्बूहरूलाई कर्का मर्का पारेका थिए हुनन्। राजगद्दीमा राजा नभएको मौका छोपेर राई लिम्बूहरू साटो फेर्न नाङ्गा तरवार बोकेर मैदानमा ढटे। राई लिम्बूहरूले जय जयकार सुरु गरेर बाहुन छेत्रीहरू भए हाहाकार। मेरो गाउँका बाहुन छेत्री खलकका लाठेहरू के कम, तिनले पनि ज्यान जोगाउन तरवारमा सान लगाए, तिनले खुकुरी अर्जापे, तिनले लाठा ताछे र तिनले भाटा उखेले। अब हाम्रो घरको सेरोफेरमा रणसङ्ग्राम हुने भयो। मेरो बडीबा, काका, बा र दाजुहरू झुन्ड झुन्ड भएर यताउति डुलिरहन्छन्। सबैका हातमा हतियार छन्। बा ओल्लो पल्लो गाउँका हालखबर डराएको स्वरमा सुनाउँछन्। फलाना मुखियाको घरमा डाँका लागे, फलानाका टाटनाका खसी बाख्रा सबै छपाछप काटिए, फलानाका गोठका भैँसी राँगा ढालिए, फलानाको घरमा ठुलो नोक्सानी भयो, फलाना मुखियाले लिम्बेका लात खाएछ, अनि फलानाले, अनि फलानाले, अनि फलानाका घरमा, अनि फलानाका घरमा। खबरहरू सबै डरलाग्दा छन्। सुन्दैमा मेरो कलिलो निम्छरो आङमा डरका तरङ्गहरू दगुर्छन्। डरले खुम्चिँदै बाल सुलभ कल्पनामा म डुब्छु। अब तरवार बोक्नेहरूका हुल आउलान् र मलाई छ्याक्क काट्लान्। अनि अस्ति खसी काट्दाखेरि चाहिँ मेरो टाउको भुइँमा खस्ला अनि धुलामा मडारिएला अनि काटिएको घाँटीबाट खसीका चाहिँ रगतका छिर्का उछिटिएलान्। मेरी आमा, अनि मलाई के हुन्छ? अनि अनि डरले पानी पानी हुँदै म आमाको छाया भएर आमालाई पछ्याइरहन्छु। आमा धारामा जाँदा म पछि पछि धारामै जान्छु। आमाले जुठेल्नाको दिलमा भाँडाकुँडा मस्काएको बेला म आमाको कुम समातेर उभिरहन्छु। आमा चुलोमा बस्दा म चौका मुनि आमातिरै फर्केर बसिरहन्छु। तरवार बोक्नेहरू अहिले आउलान् कि भरे आउलान् कि? समयको पल पलसँगै मेरो अत्तालिएको मनलाई डरको अजिङ्गरले लपेट्दै जान्छ। तिनले चाल मारेर आउँदै पछिल्तिरबाट मेरो गर्दनमा छ्याक्क तरवार हाने भने। हाम्रो घरदेखि त्यस्तै 5 मिनटको बाटोमा एउटा ठुलो भुइँतले तहरो जस्तो खाली घर छ। घरको भुइँमा पराल ओछ्याइएको छ। राति वरपरका आइमाई केटाकेटी जति जम्मै त्यहाँ जम्मा हुन्छन्। बेलुकाको गाँस टिपेपछि दुई बहिनीलाई बोकेर आमा त्यही दुलातिर लाग्छिन् र म आमाका पिडुला समात्दै लुटपुटिँदै घरिघरि पछिल्तिर हेर्दै आमाको पछि लाग्छु। रातभरि पराल खस्याक खुसुक गरिरहन्छ। बाहरू, दाजुहरू र अरू लाठेहरू हात हातमा नाङ्गा तरवार बोकेर वरपर डुलिरहन्छन्।
सुनसान रातको सन्नाटालाई चिर्दै घरिघरि खबरदार खबरदार भन्दै कराउँछन्। मेरो मुटु जोड जोडले टुकटुकाएको आफ्नै कानले सुनेझैँ लाग्छ मलाई। कुनै पनि बेला आपत आइलाग्न सक्छ। आफूलाई जोगाउन म आमाको जिउमा लिपिक्क तासिन्छु। तँ अझै निदा छैनस्? मलाई छाम्दै आमा सोध्छिन्। आमा, मलाई डर लाग्यो। तँ नडरा, यसो सम्झी त तेरा बाउका हातमा कत्रो तरवार छ। नाइ आमा, मलाई डर लाग्यो। आमा मायालु हातले मेरो आङ मुसार्छिन्। कतिखेर हो कुन्नी, सन्च मान्दै म घुप्लुक्क निदाउँछु।